छ यो बिरुवा होइन, यसको यहाँ फेदमै कटान भएको देखिन्छ। भनेपछि बाढी हेर्नुहोस् न, अस्तिको 4 दिन अगाडि यस्तो बाढी आएको छ। फ्रेन्डसिप ब्रिजको चाहिँ यो जुन बेस बन्दै गरेको यसलाई पनि झन्डै झन्डै क्षति पुर्याएको देखिन्छ यहाँनिर। स्थानीय सरकारलाई त उहाँहरूले हस्तान्तरण गरि नै सक्नुभयो, बुझाइ नै सक्नुभयो। ओहो, यो बच्चाहरूको त काम होइन, यो ठुलैको
यो बच्चा चाहिँ यो बच्चाको मम्मीहरूको बच्चा।
हो। किनभने बच्चा खेल्दाखेरि यो फुट्दैन क्या।
हुँदैन क्या बच्चा।
ठाउँमा चाहिँ कम्तीमा अब यहीँ श्रमदाताज्यूहरूले नै मिलेर के गर्नु सकिन्छ कि भनेर यहाँ खोला फर्काउने काम भइरहेछ र धेरै हदसम्म।
हजुर दर्शक महानुभावहरू, अहिले म एसटिएस रक गार्डनमा आइपुगेको छु र आज पनि खोलामा यो सर्दुमा बाढी त आइ नै रहेको छ। र यहाँनिर सचेत धरानी समूहको टोली आज पनि श्रमदान गर्दै हुनुहुन्छ। यहाँ सम्भवतः ग्याबिन लगाउनकै लागि हुनुपर्छ। यहाँ हाम्रो देव दाई, हर्क दाई लगायतको टोली। म पनि यतै झरेँ दाइ, यो यसलाई के यो बिचमा खोलिदिने हो? ए ल, यो बिचमा खोलेर पानीलाई पल्लोतर्फ चाहिँ भङ्गालो, उताको भङ्गालोमा जोड्नको लागि उहाँहरू धमाधम काम गर्दै हुनुहुन्छ। त्यहाँ माथि बिचमा पनि म देखिरहेको छु, त्यहाँ थुप्रैजना हुनुहुन्छ। त्यहाँ सचेत धरानी समूहको महिला टोली पनि लगायत थुप्रैजना हुनुहुन्छ, श्रमदाताहरू काम गर्दै हुनुहुन्छ। र यता माथि चिल्ड्रेन पार्क धरान समाज युकेले निर्माण गरिदिएको, त्यहाँ छोराछोरीहरू लिएर अभिभावकहरू पनि आउनुभएको छ। बर्खाको समय छ तर पानी अहिले चाहिँ रोकिएको छ, पानी परेको छैन। र यही अवसरमा, यही मौकामा उहाँहरू आउनुभएको छ आफ्नो केटाकेटीहरू लिएर। र यही अलिकति जोखिम छ यो चिल्ड्रेन पार्कलाई, त्यही भएर यो जोखिम अथवा कटान हुनबाट जोगाउनुको लागि सचेत धरानी समूहले निरन्तर यहाँनिर चाहिँ श्रमदान गरेर ग्याबिन लगाउने काम गरि नै रहनु भएको छ। देश विदेशबाट लाखौँको सहयोग आएको छ यो रक गार्डन निर्माण गर्नको लागि। र विभिन्न दाताहरूले जुन मायाले, जुन स्नेह भनौँ, जुन प्रेमले सहयोग गर्नुभएको, आत्मीयतापूर्वक आत्मीयता धरान बनाउनुपर्छ भन्ने भावनाले गर्नुभएको सहयोग खेर नजाओस्। त्यो सहयोग चाहिँ लाई सहयोगबाट बनेको संरचनाहरूलाई क्षति नपुगोस् भनेर अहिले फेरि पनि यहाँ सचेत धरानी समूहको टिमले श्रमदानबाट नै ग्याबिन लगाउने काम अथवा चाहिँ एउटा संरचनाहरू जोगाउनको निम्ति चाहिँ उहाँहरूले सुरक्षा प्रोटेक्सन दिनको लागि काम गरिराख्नु भएको छ। ओहो, एकदमै उहाँहरूको यो कामलाई हृदयबाट नै एकदमै सलाम सल्युट भन्न चाहन्छौँ। निरन्तर उहाँहरूले यो बनाएर स्थानीय सरकारलाई त उहाँहरूले हस्तान्तरण गरि नै सक्नुभयो, बुझाइ नै सक्नुभयो। ओहो दाइ, खुट्टा ऊ होला है। र अब स्थानीय सरकारले अथवा नगरपालिकाले जेसुकै गरोस् भनेर उहाँहरूले छोड्नु भएन होइन। यसलाई अपनो त छ नि, किनभने उहाँहरूले यो बजेटबाट बनाएको संरचना पनि होइन, यो चाहिँ सहयोगी दाताहरूले उहाँहरूकै आग्रहमा दिएको सहयोगबाट बनेको हुनाले गर्दाखेरि उहाँहरूलाई माया छ। र यहाँ पनि अलिकति कटान गरेको देखिँदैछ। म यो त त्यति मेरो नजर परेको थिएन। जस्तो यो जुन छ यो बिरुवा होइन, यसको यहाँ फेदमै कटान भएको देखिन्छ। भनेपछि बाढी हेर्नुहोस् न, अस्तिको 4 दिन अगाडि यस्तो बाढी आएको छ। यो यसको पनि झन्डै झन्डै मुनि कटान भइसकेको छ। र यो यहाँनिर यो जुन मितेरी पुल अथवा फ्रेन्डसिप ब्रिजको चाहिँ यो जुन बेस बन्दै गरेको यसलाई पनि झन्डै झन्डै क्षति पुर्याएको देखिन्छ यहाँनिर होइन। एकदमै यहाँसम्म हेर्नुहोस्, यो धार देख्न सकिन्छ। पानीले यसरी झन्डै झन्डै यो बिरुवा अथवा यो ढुङ्गालाई पनि झन्डै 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 कटान गरेर अलिकति जोगिएको देखिन्छ। र यहाँनिर यसरी आज दाईहरूले, सचेत धरानी समूहको टिमले आज पनि निरन्तर श्रमदानबाट नै यो प्रोटेक्सन गर्नको निम्ति चाहिँ उहाँहरू खटिँदै राख्नु भएको छ। खोला बाढी छ, बाढीमा पनि हेलिँदै यो बिचको डिपोजिसन जुन छ यो यसलाई हटाउने र पानी चाहिँ उता बगाउने उहाँहरूले प्रयास गरिराख्नु भएको छ। यो वर्षाको समय छ दर्शक महानुभावहरू, पक्कै पनि वर्षा हुँदाखेरि घरदेखि बाहिर निस्कन सकिन त्यति जताततै पानी परिरहेको हुन्छ। तथापि त्यस्तो यो मौसममा पनि हामी देख्न सक्छौँ पर्यटकहरू घुम्न आउनुभएको छ रक गार्डनमा, रोज गार्डनमा, आरा धरानमा, यहाँ माथि पनि हुनुहुन्छ पर्यटकहरू। भनेपछि मैले यो किन देखाइरहेको छु र यो कुरो किन गरिरहेको छु भने धरानको प्रमुख पर्यटकीय गन्तव्य, पर्यटकीय स्थल यो श्रम संस्कृति पार्क क्षेत्र बन्न सफल भएको छ। नत्र भने यतिखेर होइन उहाँहरू चाहिँ घरमा आरामले बस्न सक्नुहुन्थ्यो किन होइन, तर अहिले उहाँहरू यहाँ घुम्न आउनुभएको छ। यता धमाधम यतापट्टि पनि श्रमदान भइरहेको छ। सक्यो काम यता?
नमस्कार, छैन, ब्रेक टाइम।
ए ब्रेक टाइम अहिले। दाजु नमस्ते।
बसेर फुटाइदिएछ हेर्नु नि, क्र्याक पौरेको हेर्नु, आमा आन्टीहरू बसिदिन्छ कि बच्चाहरूसँग, अनि हेर्नु त यी क्र्याक भएर बालुवाले छोपिदिइरहेको भन्दा हुँदैन क्या यहाँ।
हजुर के भयो दाजु? ओहो ए फुटाइदिएछ नि त है, ला फुटाइदिएछ। ओहो तपाईँले एकदम ख्याल गर्नुपर्ने हो दाइ। यता सक्यो?
सकेको छैनौँ तर अझै काम छ, खाजा खाउँ भनेर चाहिँ खाजाको लागि चाहिँ निस्केको।
ए खाजाको लागि, खाजाको लागि भनेपछि त यो त फुटाइदिएछ।
यो नानीको आमाहरू बसेर हो यो
हो होइन, म पनि हिजो अस्ति देखिरहेको छु कि यहाँ ठुल्ठुलोहरू पनि पिङ खेलिरहेको हुन्छ, चाकल चुकल बसिरहेको हुन्छ दाइ।
ठुल्ठुलोहरू खेल्छ। अलिकति सेन्सिटिभ हुनुपर्ने, म्यानर नभएको मान्छेहरू यो।
हो त्यही त, बच्चाहरूको लागि मात्रै हो नि त यो।
अब यो बच्चाहरूको लागि यो चिल्ड्रेन पार्क भनेको हुन्छ हो, आमा पार्क बाउ पार्क भनेर चाहिँ यहाँ खेलिदिन्छ क्या यहाँ।
हो एकदमै त्यही त दाइ।
मैले वास्ता गरेको थिएँ कि, तर यो चाहिँ यो फुटाएर नि बालुवालाई छोपेको रहेछ क्या यो।
यो त फुटेछ है।
अनि अहिले आएर यसो हेरेको त क्र्याक छ नि हो।
ओहो यो त क्र्याक बनाइदिइहालेछ नि। यो बच्चाहरूको त काम होइन, यो ठुलैको
यो बच्चाहरू चाहिँ यो बच्चाको मम्मीहरूको बच्चा
हो। हो किनभने बच्चा खेल्दाखेरि यो फुट्दैन क्या।
हुँदैन क्या बच्चा,
ल हेर्नुहोस्, यो खालको चकचक नगरौँ न, केटाकेटीको भन्दा पनि बढी चकचक चाहिँ आमा बाउकै देखिन्छ यहाँनिर।
आमा बाउकै देख्यो क्या।
किनभने अरू बेला त म पनि अस्ति आउँदाखेरि पनि ठुलो केटाहरू खेलिरहेको थियो, मैले त ए त्यसो नगर न भने होइन, उयो पिङ खेलिरहेको थियो।
होइन भन्दाखेरि अब यो पिङहरू होइन नानीहरूको लागि, यो बच्चाहरूको, हाम्रै बच्चाहरूको लागि हो नि त।
हो तर ठुलो खेलिरहेको थियो दाइ।
आमा ठुलो खेल्छ क्या, त्यो पनि 80 90 120 केजीको मम्मीहरू हो क्या।
त्यही त। हो ल हेर्नुहोस्, बच्चाहरूको लागि हो नि यो होइन, यो चाहिँ यो त एकदमै
त्यो बच्चाको पार्क हो नि, नानीहरूको पार्क हो नि। चिल्ड्रेन पार्क भने यहाँ त एडल्ट पार्क होइन भनेर म भनिरहेको छु, होइन नि एडल्ट पार्क भन्छ कि म यहाँ फुटाइदियो टाकाले फुटाएर।
एडल्ट होइन हो।
अनि फेरि कस्तो बाटो क्या, बालुवाले छोपेको रहेछ। अनि यसो हेरेको त त्यहाँ त ब्रेकफास्ट अब हुनु त अब त्यो हाम्रो खर्च भनेर उहाँहरूको पनि खर्च हो नि त त्यो होइन, किनभने राजस्वको उहाँले पनि तिरेको छ, 20 रुपियाँ तिर्छ।
कस्तो हो त। हो ल, र यहाँ पनि दर्शक महानुभावहरू, म यता अब चिल्ड्रेन पार्कबाट नि यहाँको दृश्यहरू देखाएँ। यहाँबाट पनि पारिपट्टि आज भएको श्रमदान, यता हाम्रो सानी दिदीहरू हुनुहुँदो रहेछ। र यहाँ अस्तिको दिन यो साइडमा एकदमै ठुलो क्षति भएको देखिन्छ यहाँनिर होइन। र यतापट्टि चाहिँ यहाँ पारीबाट आज त्यहाँबाट पनि ढुङ्गा सङ्कलन गर्दै हुनुहुन्छ। त्यहाँ तिनजनाले निकै ठुलो ढुङ्गा पल्टाउँदै हुनुहुन्छ दर्शक महानुभावहरू। ओहो ल, त्यहाँ दिदी त लड्नु नै भयो। यहाँ जुन बिचमा थुप्रिएको छ यो ढुङ्गा मिचगिटीहरू, त्यसलाई हटाउने र खोलालाई अलिकति साइडबाट बगाउन दिने भन्ने योजना हुनसक्छ, किनभने त्यो खोलाले गर्दाखेरि त्यो बिचमा मतलब त्यो माटो ढुङ्गा माटो ढुङ्गाहरू थुप्रिँदाखेरि खोला भङ्गालो फाटेको छ र यतापट्टि पश्चिम पूर्वतर्फ भनौँ यता यो चिल्ड्रेन पार्कतर्फ चाहिँ खोला हानिएको देखिन्छ। त्यसले गर्दाखेरि त्यसलाई कटाएर यो पारी जुन रिटेनिङ वाल छ त्यो वालतर्फ खोला बगाउने तयारी गरेको हुनुपर्छ उहाँहरूले। र यहाँनिर चाहिँ यहाँ पनि त्यही हो योजना। यता यो मितेरी पुलको पनि यो पूर्वतर्फको बेसलाई फाउन्डेसनलाई क्षति पुग्ने प्रबल सम्भावना देखिएको छ। त्यसले गर्दाखेरि दाइहरूले यो बिचमा जुन डिपोजिसन भएको छ त्यसलाई हटाउने निरन्तर उहाँहरूले कोसिस गरिराख्नु भएको छ अघिदेखि नै। त्यो बिचको के हटाएर पानीलाई उता बगाउन खोजेको?
होइन, उताको पानी चाहिँ यता लगाएको, त्यो पर हान्यो नि त, हेर्नु त, त्यो कुना कुना हानेकोले हामीले चाहिँ यता लगायो क्या।
ए हजुर, ए त्यो त खोलिन आँट्यो है त्यहाँ।
हजुर, अनि त्यो भएर त्यो बिच बिचको ठुल्ठुलो ढुङ्गा हामीले पल्टायो क्या त्यो, अनि यताको यता लगायो।
जस्तो यता लगाउन त फेरि यता पनि यो चिल्ड्रेन पार्कलाई हान्ला नि त।
फेरि त्यति साह्रो नहान्ला, त्यहाँ अब आधी आधी हुन्छ होइन, पारी मात्रै हुँदा चाहिँ धेरै हाने क्या, हेर्नु न।
हजुर,
र त्यहाँ पनि ढुङ्गा खान्नुपर्छ पानी पाएपछि, नत्र जखम हुन्छ, जोखिम भइहाल्यो।
हजुर, हो,
त्यो पानीको फेरि शक्ति बडो हुन्छ क्या।
हजुर, पक्कै पनि। यहाँनिर देखिँदैछ त समारोह दाइले भन्नुभयो यो मुनि यो जुन वाल छ वालको मुनि खाल्डो खोबिल्डो चाहिँ बनाइसकेको रहेछ त्यहाँनिर दुलो, र त्यसलाई पल्टाउने जोखिम हुन्छ। त्यही भएर यता पूर्वतर्फ चाहिँ पानी कटाउने भन्ने रहेछ योजना चाहिँ। अघि मैले तपाईँहरूलाई चाहिँ मेरो अनुमान थियो त्यो पूर्व यता यो रक गार्डेनलाई चाहिँ अथवा यो चिल्ड्रेन पार्कलाई क्षति पुग्ने भएकोले पानी उता कटाउन खोजेको हो कि भन्ने मेरो अनुमान थियो, तर त्यो होइन रहेछ। मैले अलिकति यो दृश्य चाहिँ मैले अघि देखिनँ, यो मुनि साँच्चै नै त्यो त खोलिँदै गएको जस्तो देखिँदैछ। र अहिले यहाँ श्रमदाता टोली खाजा खाएर फेरि श्रमदानको लागि उहाँहरू फिल्डमा जाँदै हुनुहुन्छ। सत्यजी, मलाई एउटा कुरो गर्न मन लाग्यो यहाँनिर। जस्तो यो त सचेत धरानी समूहले स्थानीय सरकारलाई ह्यान्डओभर गरिसकेको थियो होइन, र अब जिम्मेवारी त स्थानीय सरकारको हो नि त, यसको प्रोटेक्सनको कुराहरू जति पनि संरक्षण, तर फेरि सचेत धरानी समूह र श्रमदाताहरू लाग्नु भएको छ।
हो, यो अब यता त एक खालको अब स्नेह माया अब पनि छ, एफेक्सन पनि छ आफैले श्रम गरेको ठाउँको लगायत।
हजुर, अह अह
अब यस्तो अब स्थानीय सरकारको पनि अब कति अहिले मुख टाक्ने भन्ने पनि हो। अहिले स्थानीय सरकार बिजी पनि छ, किनभने जतासुकै अहिले 17, 11तिर बस्तीमा अहिले कति ठाउँ होइन कोरिडोर भत्काएर बस्तीतिर पानी छिरेको अवस्था पनि छ, कतै 5तिर पनि त्यस्तै देख्छु, 4।
कटान छ।
त्यसो हुँदा चाहिँ अब यताको ठाउँमा चाहिँ कम्तीमा अब यहीँ श्रमदाताज्यूहरूले नै मिलेर के गर्नु सकिन्छ कि भनेर यहाँ खोला फर्काउने काम भइरहेछ र धेरै हदसम्म काम पनि भएको छ।
हजुर,
तर दुर्भाग्य यसपालि खोलाले निकै गहराइ लिएको छ, निकै अब यसले बहाव निकै लिएको छ। त्यसो हुँदा चाहिँ अलिकति यहाँ गाह्रो चाहिँ गाह्रै स्थितिमा छ।
हजुर, त्यही त गाह्रो छ है स्थिति। र उहाँहरूले सरकारलाई ह्यान्डओभर गरे पनि त्यो तपाईँले भने जस्तै स्नेह माया छ आफूले बनाएको।
म्याथ छ। अब एउटा आम्दानीको स्रोत पनि हो यो नगरलाई।
अह
त्यत्रो अब दिनमा 20,000 त जस्तो अब यो रक गार्डनबाटै कति पुरै दिन हुन्छ, एक दिनमा 20,000 भनेपछि त महिनाको लाखौँ भयो।
अह
त्यसो हुँदा चाहिँ अब यो समग्रमा सबै यो जति यहाँ गार्डनहरू छ, रक गार्डन होस्, रोज गार्डन होस्, आरा धरान हो, यसले चाहिँ निकै एउटा राम्रो आम्दानीको स्रोत भएको छ।
अह
त्यसो हुँदा चाहिँ अब एक प्रकारको यो न यसलाई चाहिँ केही असर नहोस् र त्यो स्रोत पनि भइराखोस् भन्ने हिसाबले राम्रो होस्।
अह अह जोगाउने जिम्मेवारी नगरको मात्रै होइन, सरकारको मात्रै होइन, जनताको हो भनेर पनि फेरि श्रमदान भइरहेछ है, त्यो रूपमा पनि हेर्नु पर्यो।
हो हो। यहाँ हाम्रो खोलाको बिचोबिच छिरेर यति खटिराख्नु भएको छ दाइहरू, सलाम छ हाम्रो अब यो सचेतको दाइहरूलाई म त सम्मानै गर्छु।
हो हो, हजुर,
उहाँले सुरु दिनदेखि पक्वादेखि नै श्रमदान निरन्तर लागेर यत्रो वर्ष 2 वर्ष भइसक्यो। उहाँले निस्वार्थ भावनाले केही पनि यहाँबाट उहाँले पाउनु केही छैन, तर एउटा धरानलाई केही योगदान होस्, यो ठाउँलाई केही योगदान होस् र आम्दानी स्रोत लगायत पर्यटकलाई, पर्यटन क्षेत्र धरानलाई अब होस् भन्ने हो। किनभने अब पर्यटन भएपछि पक्कै पनि व्यावसायिक रूपले अब यातायातदेखि लिएर होटल व्यवसाय सबैलाई राम्रो हुन्छ। त्यसो हुँदा चाहिँ पक्कै पनि अब यो राम्रो छ। अब सबैले मिलेर यसरी अब धेरै समय चाहिँ अब एकअर्काको विरोध भन्दा पनि यसरी मिलेर कसरी काम गर्नु सक्यो भन्दा राम्रै जस्तो लाग्छ मलाई।
पक्कै हुन्छ, धन्यवाद। केही दिन अघिको बाढीले झन्डै झन्डै यतातिर यो रक गार्डनको चिल्ड्रेन पार्कलाई क्षति पुगेको थियो। यो ग्याबिनेरी पहिले केही समय अगाडि नलगाएको भए यतातिर ठुलो क्षति पुग्थ्यो दर्शक महानुभावहरू। त्यही भएर अहिले सचेत धरानी समूहको टिम निरन्तर यो क्षेत्रमा श्रमदान गरेर यो ग्याबिन वाल ग्याबिन लगाइराख्नु भएको छ। यो पछिल्लो समय उहाँहरूले लगाउनु भएको निकै बलियो संरचना भएको छ। अहिले चाहिँ यहाँ एकदमै राम्रो प्रोटेक्सन भएको छ यहाँ। र अझै यहाँ पनि एउटा एक लेभलमा अझै यो उठाउनुपर्छ, किनभने बाढी निकै अहिले नै यो लेभलको बाढी छ भने जब निरन्तर वर्षा रातभरि भयो भने त यो अथवा दिनभरि बिहानभरि वर्षा भयो भने निकै ठुलो बाढी आउँछ। त्यसले गर्दाखेरि यहाँ पक्कै पनि उहाँहरूले अझै लगाउनु नै हुनेछ। र यो आज पनि बिहानदेखि नै सचेत धरानी समूह मात्र होइन, अन्य श्रमदाताहरू पनि आउनुभएको छ यहाँनिर र उहाँहरूले निरन्तर काम गरिराख्नु भएको छ। सानी दिदी नमस्ते, आज खाजा लिएर आउनुभयो?
मैले लिएर आएको होइन, संयोग भेटाएको।
हजुर।
यहाँ सबै पानीमा काम गर्दै हुनुहुन्थ्यो, अनि जाडो भयो जस्तो लागेर दोकानबाट चिया ल्याउनु पर्ला भनेर निस्केको।
हजुर हजुर।
भरे त त्यहाँ गेटमा त्यो बहिनीले रोटी चिया बोकेर आउँदै हुनुहुँदो रहेछ, अनि उहाँलाई नै उठाएर ल्याएको।
चिया बोकेर रोटी बोकेर ल्याउनेलाई ल्याउनु भयो? कसले ल्याउनु भएको रहेछ?
हजुर, कस्तो हजुर, खोइ को एकजना बहिनीले कहिले कहिले ल्याउनु हुँदो रहेछ।
कसले ल्याउनु भएको रहेछ? हजुर।
अनि कस्तो बेच्न, हजुर बेच्न ल्याउनु भएको रहेछ, अनि उठाएर ल्याइदिएको।
ए बेच्न ल्याउने? ए यो गेट बाहिर हो? ए ए किनेरै ल्याइदिनु भयो।
हजुर हजुर, उहाँलाई नि सजिलो भयो।
उहाँलाई पनि राहत भयो नि त है, एकैचोटि बिक्री भयो, मिठो पनि थियो, मैले पनि खाएँ।
हो, मैले त खाइनँ, बिहान मन्दिर गएको, उता पनि रोटी नै खाएर आएको क्या मलाई, अनि खाइनँ।
हजुर। ए जस रोटी आलु त मिठो थियो दिदी।
यति यति होला पुग्यो होला, चिया मिठो भयो भन्नुहुँदै थियो।
हजुर। चिया चाहिँ चाख्न पाइनँ, रोटी र आलुदम साह्रै मिठो।
चिया त यसो थर्मसमा थियो, 18 कप छ भन्नुभयो, अब ठिकै छ भनेर उहाँहरूलाई कति कति खानुभयो।
ए हुन्छ नाना, हस्। हाम्रो सानी दिदी फेरि अहिले वर्षा सुरु भयो, सिमसिम सिमसिम वर्षा पर्न थाल्यो दर्शक महानुभावहरू। र यहाँनिर आज पनि व्यापक श्रमदान भइरहेको छ। सानी राई नानाले आज पनि चिया खाजाको व्यवस्था गर्नुभएछ। रोटी र आलुदम त मैले पनि लिएको थिएँ कि मिठो थियो। यहाँ बाहिर बिक्रीमा ल्याउने दिदीको सम्पूर्ण नै उहाँले खरिद गरिदिनु भएछ। र अहिले यहाँ यसरी धमाधम श्रमदान भइरहेको छ। यहाँ तल अलिक पहलमान दाईहरू, हाम्रो हर्क दाई, हाम्रो our Dharan online मिडियाका राज लिम्बू पनि मोडल पनि हुनुहुन्छ, उहाँ कलाकार मोडल, उहाँ पनि अहिले सघाउँदै हुनुहुन्छ। एकदमै सधैँ भिडियो खिच्ने मान्छे, अहिले आफै उहाँ पनि ढुङ्गाहरू पल्टाउने लगायतको कामहरू गर्दै हुनुहुन्छ।
अहिले एकदमै वर्षा सुरु भयो दर्शकहरू, हामी चाहिँ छाता मुनि छौँ। यहाँ दिप दाई लगायतको टिम निरन्तर हुनुहुन्छ। उहाँ दाईको चाहिँ म पनि नाम जहिले कन्फ्युज हुन्छु। अर्को टोली माथि त्यहाँ पनि निरन्तर वर्षा पानी सिमसिम परेको देख्दै हुनुहुन्छ हजुरहरूले। यस्तो वर्षामा पनि आफ्नो स्वास्थ्यको पनि त्यति परवाह नगरिकन निरन्तर आफ्नो काममा उहाँहरू लागिराख्नु भएको छ श्रमदानमा। किनभने अहिले ढिला गरियो र यदि भरे भोलि बाढी आयो भने यो रक गार्डेनलाई निकै ठुलो क्षति पुग्ने जोखिम पनि छ। त्यसले गर्दाखेरि त्यो जोखिमबाट अहिले सजग भइएर अहिले नै जागरुकताका साथ प्रोटेक्सन बनाउन सकियो, ग्याबिन लाउन सकियो भने त्यो क्षति, ठुलो क्षति हुनबाट जोगाउन सकिन्छ। त्यसले गर्दाखेरि पानी, वर्षा, भेल, बाढीको परवाह नगरिकन उहाँहरू निरन्तर खटिराख्नु भएको छ। र उहाँहरूको यो लगनलाई, उहाँहरूको यो परिश्रमलाई, यो विकासप्रतिको उहाँहरूको यो जुन भावना छ यसलाई पक्कै पनि तपाईँ हामी सबैले सल्युट गरेकै हो, सराहना गरेकै हो विगतदेखि नै। र यो बेलामा पनि अझ तपाईँ हामीले त उहाँलाई साथ, सहयोग र सपोर्ट गर्नुपर्ने हुन्छ। किनभने स्थानीय सरकारलाई ह्यान्डओभर गरिसकेको संरचना जोगाउने जिम्मा सरकारको थियो, तर सचेत धरानी समूह र एकदमै दाताहरू अथवा श्रमदाताहरू आएर अहिले पनि यस्तो झरीमा पनि परवाह नगरिकन जोगाउनको लागि डटिराख्नु भएको छ, खटिराख्नु भएको छ।